यो अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको यो जुन चोक छ यो चाहिँ लाजिमपाट चोक हो। यो अगाडिपट्टि देखिएको जुन चोक छ यो चाहिँ लयनचौर चोक हो। यो लयनचौर चोकबाट यो बाटो चाहिँ ठमेल सुरकोटे हुँदै अगाडि जान्छ भने यो पूर्व साइड लाजिमपाट महाराजगञ्ज हुँदै चक्रपथ पुग्छ भने यो बाटो चाहिँ कान्तिपथ भन्छ यो बाटोलाई। यो बाटो जमल रत्न पार्क पुग्छ र हामी चाहिँ जमलबाट पश्चिम साइड लाग्छौँ कालभैरव मन्दिरको दर्शन गर्नको लागि अथवा बसन्तपुर मन्दिर दर्शन गर्नको लागि जमल असन हुँदै हामी चाहिँ बसन्तपुरतर्फ लाग्छौँ है त। यति बेला म केशर महल आइपुगेको छु। यो चाहिँ केशर महलको चोक हो र यताबाट ठमेल जान्छ। यो जुन ब्याकग्राउन्ड देखिरहनु भएको बाटो छ त्यहाँबाट ठमेल जान्छ भने यो चाहिँ होटल बाराई काठमाडौँको भवन देखिरहनु भएको छ। यहाँबाट ब्याकग्राउन्डमा देखिरहनु भएको छ त्यो सडक खण्ड, त्यो चाहिँ जमल हुँदै रानीपोखरी रत्न पार्क जान्छ र यताबाट चाहिँ नारायणहिटी राजदरबार सङ्ग्रहालय जान्छ है त। यो जमल आइपुग्न लाग्यो। यो चाहिँ आकाशे पुल हो, जमलको आकाशे पुल। यहाँबाट हामी माथि चढ्छौँ र पारी क्रस गरेर जान्छौँ होइन। यहाँ तलबाट चाहिँ यसरी गाडीहरू दुई पाङ्ग्रे तिन पाङ्ग्रे लगायत सवारी साधनहरू चाहिँ यो आकाशे पुलको मुनिबाट चाहिँ आवत जावत गर्ने गर्छ। अब चाहिँ म यो माथिबाट यो सिँढीको माध्यमबाट माथि चढ्छु है त। माथि चढ्दैछु, आकाशे पुल माथि आइपुगेको छु यति बेला। आकाशे पुल चाहिँ यस्तो छ, यताबाट पनि सिँढी छ है, तल झर्ने चढ्ने। अब यहाँबाट पनि यो चाहिँ मेन आकाशे पुल भयो है, यहाँ माथिको। अब यहाँबाट तल कस्तो देखिन्छ त्यो पनि देखाउँछु है त। पढाइ हुने श्री 3 जङ्गबहादुर राणाले बनाउनु भएको स्कुल हो। यो ब्याकग्राउन्डमा भएको खुला सडकबाट चाहिँ म असनको इन्द्रचोक हुँदै बसन्तपुर दरबार मार्गतिर जाँदैछु है त। ल यति बेला चाहिँ भर्खर भर्खर खुल्दैछ सटरहरू, जुत्ता पसलहरू खुलिरहेको छ, अन्य पसलहरू खुलिरहेको छ होइन। सबै चाहिँ खुलिसकेको छैन है, सटरहरू बन्द नै छ। कुनै कुनै पसलहरू चाहिँ खुल्न सुरु गरिसकेको छ। म पनि अब दर्शन चाहिँ गर्छु है भगवान्को। यहाँको वरिपरिको दृश्य चाहिँ यस्तो छ, बिहानीको समय भएको कारणले प्रायः जसो चाहिँ अलिकति खुल्लै छ भनौँ न। असन चोकमा चाहिँ यस्तो छ है चहल पहल, अहिले बिहानीको समयमा देखेको चहल पहल यस्तो छ। यो चाहिँ असनको इन्द्रचोक भइगयो होइन। अब यो इन्द्रचोकबाट चाहिँ हामी यो बाटो हुँदै पश्चिम साइडबाट थोरै अगाडि जानेछौँ। यो चाहिँ हजुरलाई मैले देखाइरहेको जुन दृश्य छ यो चाहिँ मखनखोलको हो। हजुरहरूले यो पछाडि देखिरहनु भएको मन्दिर छ नि, यो चाहिँ तलेज्यू मन्दिर हो। यो तलेज्यू मन्दिर चाहिँ मल्लकालीन समयको राजा प्रताप मल्लसँग सम्बन्धित विभिन्न धार्मिक किंवदन्तीहरूसँग जोडिएर रहेको छ। हजुरलाई चाहिँ म एकदमै थोरै थोरै क्लिपहरू मात्रै देखाउने छु है, मसँग समय कम भएको कारणले। अब म अर्को ठाउँतिर जान्छु, अर्को दृश्य हजुरहरूलाई चाहिँ देखाउने कोसिस गर्नेछु। यसको छेउमा चाहिँ यो इचङ्ग्यू नारायण मन्दिर भनेर हामीले यो मुख्य गेट देख्न सक्छौँ। यहाँबाट भित्र चाहिँ इचङ्गु नारायण मन्दिर हामीले दर्शन गर्न सक्छौँ है। मखन पशुपति पनि भनिँदो रहेछ। दर्शन गरिसक्नुभयो?
दर्शन गरिसकेँ।
एकदमै धेरै मन्दिरै मन्दिर देख्न सक्छौँ है, जताततै पनि मन्दिरै मन्दिर छ यहाँ। देख्नुभयो यहाँ पछाडि चाहिँ काल भैरव, अग्लो भित्तामा, वालको भित्तामा चाहिँ काल भैरव आसीन हुनुभएको छ। र अब वरिपरिको चाहिँ बिस्तारै देखाउने क्रममा यहाँको दृश्यहरू, यहाँको मन्दिरहरू एकदमै पुरानो इतिहासलाई बोकेर अहिलेसम्म पनि जस्तोको तस्तै रहेको यो मन्दिरहरू देख्न सक्छौँ है त। यस्तो छ। अहिले बिहानीको समयमा घाम चाहिँ लागिरहेको छ, घामको प्रकाशले थोरै टल्किएको देख्न सक्छौँ है। अब म हजुरहरूलाई चाहिँ यता काल भैरवको दर्शन गराउन लैजाँदैछु। ल हेर्नुहोस्, अहिले चाहिँ भगवान् काल भैरवको मन्दिर अगाडि आइसकेको छु। यो काल भैरवको बारेमा चाहिँ एकदमै धेरै हामीले धार्मिक किंवदन्तीहरू धेरै कुराहरू चाहिँ सुन्न सक्छौँ।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
सबैजनालाई नमस्ते।
नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज नेपालीहरूको नयाँ वर्ष, आज नयाँ वर्षको उपलक्ष्यमा म चाहिँ काठमाडौँको दरबार स्क्वायरमा रहेको एकदमै पुरानो प्राचीन तथा ऐतिहासिक इतिहास बोकेको बसन्तपुरको काल भैरव मन्दिर दर्शन गर्न गइरहेको छु। त्यसैले आजको यो भिडियोमा विशेष गरेर काल भैरवको मूर्ति लगायत त्यहाँ दर्शन गर्न आउने सम्पूर्ण दर्शनार्थीसँग सम्बन्धित भिडियो हुनेछ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। यो अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको यो जुन चोक छ यो चाहिँ लाजिमपाट चोक हो। यो अगाडिपट्टि देखिएको जुन चोक छ यो चाहिँ लयनचौर चोक हो। यो लयनचौर चोकबाट यो गाडी आइरहेको ठाउँबाट होइन, यो बाटो चाहिँ ठमेल सुरकोटे हुँदै अगाडि जान्छ भने यो पूर्व साइडमा चाहिँ लाजिमपाट हुँदै नारायण गोपाल सडक खण्ड जान्छ। लाजिमपाट महाराजगञ्ज हुँदै चक्रपथ पुग्छ भने यो बाटो चाहिँ कान्तिपथ भन्छ यो बाटोलाई। यो बाटो जमल रत्न पार्क पुग्छ र हामी चाहिँ जमलबाट पश्चिम साइड लाग्छौँ कालभैरव मन्दिरको दर्शन गर्नको लागि अथवा बसन्तपुर मन्दिर दर्शन गर्नको लागि जमल असन हुँदै हामी चाहिँ बसन्तपुरतर्फ लाग्छौँ है त। यति बेला म केशर महल आइपुगेको छु। यो चाहिँ केशर महलको चोक हो र यताबाट ठमेल जान्छ। यो जुन ब्याकग्राउन्ड देखिरहनु भएको बाटो छ त्यहाँबाट ठमेल जान्छ भने यो चाहिँ होटल बाराई काठमाडौँको यो जुन भवन देखिरहनु भएको छ यहाँबाट यो जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ त्यो सडक खण्ड, त्यो चाहिँ जमल हुँदै रानीपोखरी रत्न पार्क जान्छ र यताबाट चाहिँ नारायणहिटी राजदरबार सङ्ग्रहालय जान्छ है त। यो जमल आइपुग्न लाग्यो। यो पछाडि देखिरहनु भएको ब्याकग्राउन्डमा देखिरहनु भएको जमलको आकाशे पुल हो। म आकाशे पुलमा पुगेर हजुरहरूलाई त्यहाँबाट कता लाग्ने सम्पूर्ण कुराहरू भन्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। अब चाहिँ म यो आकाशे पुल अगाडि आइपुगेको छु। यो चाहिँ आकाशे पुल हो, जमलको आकाशे पुल। यहाँबाट हामी माथि चढ्छौँ र पारी क्रस गरेर जान्छौँ होइन। यहाँ तलबाट चाहिँ यसरी गाडीहरू दुई पाङ्ग्रे तिन पाङ्ग्रे लगायत सवारी साधनहरू चाहिँ यो आकाशे पुलको मुनिबाट चाहिँ आवत जावत गर्ने गर्छ। अब चाहिँ म यो माथिबाट यो सिँढीको माध्यमबाट माथि चढ्छु है त। माथि चढ्दैछु, आकाशे पुल माथि आइपुगेको छु यति बेला। आकाशे पुल चाहिँ यस्तो छ, यताबाट पनि सिँढी छ है तल झर्ने चढ्ने। अब यहाँबाट पनि यो चाहिँ मेन आकाशे पुल भयो है यहाँ माथिको। अब यहाँबाट तल कस्तो देखिन्छ त्यो पनि देखाउँछु है त। यो चाहिँ आकाशे पुल सेन्टर भएको त्यो चाहिँ रानी पोखरी हो। यो चाहिँ रानी पोखरी र पश्चिममा चाहिँ यो दरबार हाई स्कुल रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा पुरानो अङ्ग्रेजी माध्यममा पढाइ हुने श्री 3 जङ्गबहादुर राणाले बनाउनु भएको स्कुल हो र यसलाई ठ्याक्क भन्दा चाहिँ जमल भनिन्छ। यहाँ राष्ट्रिय नाचघर, सांस्कृतिक संस्थानहरू यहीँ पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ है त। अब चाहिँ म यो साइडबाट, यो जुन ब्याकग्राउन्ड छ त्यो साइडबाट चाहिँ म असन हुँदै, त्यो चाहिँ असन हो होइन, त्यो असन हुँदै हजुरहरूलाई चाहिँ म असन इन्द्रचोकबाट नजिकै रहेको दरबार स्क्वायर, बसन्तपुर दरबार स्क्वायरमा रहेको काल भैरवको मन्दिरको दर्शन गरेको सम्पूर्ण भिडियोहरू चाहिँ देखाउँछु, हेरिरहनु होला है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। अब चाहिँ म यहाँबाट डाउन स्टेयर हुँदै तल झर्छु है। यहीँ हो झर्ने ठाउँ, यही हो। अब म झर्दैछु। यति बेला यो साइडबाट चाहिँ गाडीहरू तलबाट गइरहेको छ होइन। यहाँबाट झरेर म तल जान्छु है त।
ल म तल ओर्लिसकेको छु। वरिपरिको दृश्य चाहिँ यस्तो छ है, सुनसानै छ, बिहानीको समय भएको कारणले हुन्छ। आज नयाँ वर्षको उपलक्ष्यमा बसन्तपुर दरबारमा चाहिँ भएको हाम्रो काल भैरवको दर्शन गर्ने दर्शनार्थी लगायत त्यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ देखाउने कोसिस गर्नेछु। अब यो ब्याकग्राउन्डमा भएको खुला सडकबाट चाहिँ म असनको इन्द्रचोक हुँदै बसन्तपुर दरबार मार्गतिर जाँदैछु है त। म चाहिँ असन यो अहिले चाहिँ यो जमलकै कमलाक्षी भन्छ होइन यो ठाउँलाई, यो चाहिँ यो जमलको कमलाक्षी भनेर चिनिन्छ। अहिले खुला नै छ। अहिले बिहानीको समयमा यहाँको सडकहरू चाहिँ खुल्लै छ। यति बेला चाहिँ बिहानीको समय भएको कारणले सटरहरू खुल्ने क्रम सुरु भएको छ, तर पूर्ण मात्रामा चाहिँ सटरहरू खुलिसकेको छैन। हजुरले चाहिँ यो भिडियोमा देखिरहनु भएको छ है, सटरहरू प्रायः बन्द नै छ। ल यति बेला चाहिँ भर्खर भर्खर खुल्दैछ सटरहरू, जुत्ता पसलहरू खुलिरहेको छ, अन्य पसलहरू खुलिरहेको छ होइन, सबै चाहिँ खुलिसकेको छैन है, सटरहरू बन्द नै छ। कुनै कुनै पसलहरू चाहिँ खुल्न सुरु गरिसकेको छ। अब यो अगाडि चाहिँ असन चोक है, म देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ म यति बेला असन चोकमा आइसकेको छु र असन चोकमा रहेको यो भगवानको चाहिँ दर्शन गरिरहेको देख्न सक्छौँ। यहाँ दर्शनार्थीहरूले चाहिँ होइन दर्शन गरिरहनु भएको छ। म पनि अब दर्शन चाहिँ गर्छु है भगवानको। यहाँको वरिपरिको दृश्य चाहिँ यस्तो छ। बिहानीको समय भएको कारणले प्रायः जसो चाहिँ अलिकति खुल्लै छ भनौँ न। दिउँसो र बेलुका चाहिँ एकदमै धेरै मानिसहरूको चहलपहल हुन्छ है त। यो चाहिँ भगवान् गणेशको मन्दिर हो। यो चाहिँ असनको चोकैमा रहेको छ है त। यहाँ चाहिँ केराहरू, फलफुलहरू बेच्नको लागि राखिएको देख्न सक्छौँ। अब चाहिँ म यो कुना छ नि कुना, यो सानो कुना, यो कुनाबाट जान्छु र त्यहाँबाट चाहिँ असनको इन्द्रचोक भन्ने ठाउँ आउँछ, म त्यसतर्फ लैजान्छु है त हजुरहरूलाई। यो पछाडि चाहिँ गणेशको मन्दिर रहेको छ, गणेशको मन्दिर रहेको छ। अनि यहाँ चाहिँ मन्दिर भनेर चाहिँ यो मन्दिरलाई चिनिन्छ। यहाँ पनि दर्शन गर्ने दर्शनार्थीहरू देख्न सक्छौँ है। वरिपरिको यहाँ असन बजारको चाहिँ यो चोक छ नि, असन चोकमा चाहिँ यस्तो छ है चहल पहल। अहिले बिहानीको समयमा देखेको चहल पहल यस्तो छ। अझै पनि यहाँ चाहिँ यस्तोमा बोकेर तरकारीहरू, सामग्रीहरू चाहिँ बोक्ने चलन हो। पछाडिपट्टि देख्नुभयो, यो काँधमा चाहिँ बोकेर दुईतिर सामान राख्ने झुन्डाउने भाग के भन्छ त्यसलाई मलाई ठ्याक्क थाहा भएन। यो चाहिँ नेवार समुदायहरूले प्रायः जसो बोक्ने गर्नुहुन्छ। ल यो चाहिँ असन बजार, असन बजारको मुख्य ठाउँ असन चोक है त। यहाँ चाहिँ बाटोको सडकमा हेर्नुहोस् है, फलफुलहरू तरकारीहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बिहानीको समय र बेलुकाको समयमा चाहिँ यसरी तरकारी फलफुलहरू चाहिँ प्रायः जसो यो असनको गल्लीमा चाहिँ यसरी बिक्री गर्ने गरेको छ। र दुवै साइडमा चाहिँ सटरहरू छ, विभिन्न स्टलहरू, विभिन्न सामग्रीहरू होइन, सम्पूर्ण सामग्रीहरूको चाहिँ स्टलहरू देख्न सक्छौँ। त्यो चाहिँ सटरमा, तर यो गल्लीमा चाहिँ यसरी फलफुल तरकारीहरू राख्ने गरिन्छ है त, अनि बिक्री वितरण गर्ने गरिन्छ। काँक्रा अनि त्यसपछि आलु, टमाटर, खोर्सानीहरू देख्न सक्छौँ, अदुवाहरू। यो चाहिँ असनको गल्लीमा हो। यता लसुनहरू पनि देख्न सक्छौँ, साइडमा लसुन अदुवाहरू पनि छ। अब चाहिँ म भगवान काल भैरवको दर्शन गर्न गइरहेको छु। हाम्रो धार्मिक ग्रन्थहरूमा चाहिँ भगवान काल भैरवको बारेमा एकदमै धेरै कुराहरू वर्णन गरिएको छ। विभिन्न यो गरुड पुराण, वेद र विभिन्न धार्मिक ग्रन्थहरूमा चाहिँ भगवान काल भैरवको उत्पत्तिदेखि लिएर काल भैरव चाहिँ के कारणले शक्तिशाली हुनुभयो, कसरी उत्पत्ति हुनुभयो भन्ने विभिन्न किंवदन्तीहरू पाउँछौँ र त्यो कुराहरू चाहिँ मैले मेरो आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा पनि हालेको छु। हजुरहरूलाई चाहिँ यो काल भैरव सम्बन्धी जानकारी लिनु छ भने चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा गएर पनि हजुरले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। अब चाहिँ यो हाम्रो हिन्दू धर्ममा एकदमै शक्तिशाली भगवानको रूपमा चिनिने विभिन्न देवी देवता मध्ये एक शिवजीको अवतारको रूपमा चिनिने काल भैरवको दर्शन गर्न गइरहेको छु। हजुरहरूलाई पनि काल भैरवप्रति विश्वास लाग्छ भने पक्का पनि एकपल्ट यो बसन्तपुर दरबार क्षेत्रमा रहेको यो काल भैरवको दर्शन गर्न आउनुहोला। र हजुरहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने यो काल भैरवको मूर्ति चाहिँ विश्वकै सबैभन्दा ठुलो मूर्तिको रूपमा चाहिँ चिन्न सक्छौँ। जति पनि संसारभरि रहेका काल भैरवको मूर्ति छ, त्यो मध्ये सबैभन्दा ठुलो काल भैरवको मूर्ति भनेर यस मूर्तिलाई चाहिँ चिन्न सक्छौँ। र यो मल्लकालीन समयदेखि लिएर यो चाहिँ 7औं शताब्दीमा यो काल भैरवको मूर्ति बनाइएको थियो र राजा प्रताप मल्लले चाहिँ आफ्नो शासनकालमा, आफ्नो राज्यकालमा चाहिँ यो काल भैरवको मूर्ति चाहिँ यो दरबार स्क्वायर, बसन्तपुरको दरबार स्क्वायर क्षेत्रमा चाहिँ स्थापित गरेका थिए भन्ने विभिन्न इतिहासहरूमा हामीले पढ्न पाउँछौँ। र त्यही कारणले पनि यो काल भैरव चाहिँ एकदमै प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको एउटा जिउँदो साक्षीको रूपमा रहेको छ। त्यसैले भगवान काल भैरव एकदमै शक्तिशाली हुनुहुन्छ भनेर विभिन्न पुराणमा पनि उल्लेख गरेको पाउन सक्छ। त्यसैले अब चाहिँ म दर्शन गर्न जाँदैछु। यो भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला र काल भैरव सम्बन्धी हजुरलाई विभिन्न ज्ञानहरू छ, जानकारी छ भने चाहिँ यो भिडियो मार्फत हजुरहरूले पनि आफ्नो कमेन्ट मार्फत बताइदिनु होला भन्न चाहन्छु है त।
अब चाहिँ म भगवान काल भैरवलाई दर्शन गर्नुभन्दा अगाडि चाहिँ दुईवटा दियो हुन्छ नि, दियो लिएर चाहिँ भगवानलाई चाहिँ दियो बालेर हैन भगवान काल भैरवसँग चाहिँ मेरो मनका इच्छा चाहना आकाङ्क्षाहरू सबै कुराहरू चाहिँ भगवानसँग राख्नको लागि म दियो लिन जाँदैछु। तर दियो लिने ठाउँसम्म पुग्नलाई मलाई एकदमै हम्मे हम्मे परिरहेछ। प्रायः जसो चाहिँ भगवान काल भैरवको दर्शन गर्नको लागि छोरा मान्छे र छोरी मान्छे उत्तिकै छन्, तर अझ छोरा मान्छे भन्दा पनि बढी छोरी मान्छे चाहिँ देख्न सक्छौँ हैन। मलाई चाहिँ यो दियो बेच्ने ठाउँसम्म पुग्न चाहिँ लास्टै गाह्रो भयो हैन। बिस्तारै बिस्तारै जाँदैछु। सबैले भगवानको दर्शन गर्नुपर्छ, दर्शन गर्ने नै हो हैन। त्यसैले ठेलाठेल गरेर जानु छैन, हतारिएर जानु छैन। त्यसैले म चाहिँ दियो किन्न जाँदैछु हैन। दियो मैले दुईवटा ल्याइसकेको छु। अब चाहिँ दियो बाल्नको लागि मसँग सलाई छैन, लाइटर छैन, तर यो दियो बालिरहेकै ठाउँमा गएर चाहिँ म मेरो दियो बाल्छु। त्यसपछि भगवान काल भैरवसँग चाहिँ हैन मेरो मनको सबै कुरा राख्छु। अब चाहिँ म दियो बाल्दैछु। हेर्नुहोस् है त, यो पहिले नै अरूले बालिसकेको दियोमा मैले सल्काउन कोसिस गरिरहेको छु। यसलाई चाहिँ तेर्सो पारेर घोप्टो पारेर बाल्न खोजिरहेको छु, तर हल्का सल्किँदै फेरि मर्दै गरिराखेको छ हैन। अलिकति टाइम लाग्यो, बल्ल बल्ल मैले चाहिँ अब लगभग दुईटै बालिसकेको छु। अब मैले चाहिँ काल भैरवतर्फ फर्केर दुईटै दियोलाई दुई हातमा राखेर चाहिँ भगवान काल भैरवको चरणमा पुग्न त सकेको छुइनँ, किनभने अत्याधिक धेरै भिड छ। अनि अर्को कुरो यो आफूले बालेको कुरा सङ्कल्प गरेर हैन, भगवानसँग सङ्कल्प गरेर दियो बालिएको जुन दियो छ त्यो चाहिँ काल भैरवको चरणमा राख्ने ठाउँ छैन। त्यसैले चाहिँ म यहीँबाट भगवान काल भैरवलाई यसरी दुई हातले चाहिँ दुईटा दियो बालेर चाहिँ पूजा गरिरहेको छु। यतिखेर मैले भगवान काल भैरव समक्ष चाहिँ आफ्नो मनको इच्छा चाहनादेखि लिएर घर परिवार सबैसँग चाहिँ रक्षा गरिदिनुहोस्, राम्रो होस्, सोचेको चिताएको सबै कुरा पुरा गरिदिनुहोस् भनेर चाहिँ मैले भगवानसँग सङ्कल्प गरिरहेको छु हैन। हजुरले पनि यो मेरो भिडियो हेरेर हजुरलाई चाहिँ मेरो दर्शन सम्बन्धी हैन भगवानको चरणमा नपरी परबाट दियो बालेर पूजा गर्ने मेरो यो जुन भगवानसँग सङ्कल्प गर्ने मेरो विधि अथवा शैली ठिक छ कि छैन, अथवा ठिक छ भने ठिक छ भन्नुहोस्, छैन भने छैन भनिदिनुहोस् है।
तर म जे भए पनि आफ्नो मनको सम्पूर्ण विचारहरू, इच्छा चाहनाहरू भगवान्सँग चाहिँ यसरी नै हैन दियो बालेर सङ्कल्प गर्ने गरेको छु। यो शैली चाहिँ राम्रो हुनसक्छ, नराम्रो हुनसक्छ, किनभने मलाई चाहिँ थाहा छैन। भगवान्को चरणमा परेर यसरी नै गर्ने गरेको छु है। आज नयाँ वर्षको दिन भगवान काल भैरवले हामी सबैलाई रक्षा गरिदिनुहोस् हैन, म हजुरको शरणमा परिरहन्छु, चरणमा परिरहन्छु भनेर चाहिँ यसरी मैले भगवान काल भैरवलाई चाहिँ हैन सङ्कल्प गरेर दुईवटा दियो बालेको छु। अब त्यो दियो राख्नेको लागि माथि एउटा पनि ठाउँ छैन, एक इन्च पनि ठाउँ छैन, सबै दियोहरू बलिरहेका छन्। त्यसैले मैले चाहिँ यो भुइँमा राख्न लागिरहेको छु। अहिले हेर्नुहोस्, मैले भुइँमा राखिसकेँ, फेरि भगवान्लाई ढोगेँ हैन। अब यति बेला चाहिँ मेरो दियो बाल्दाखेरिको हैन त्यो घिउहरू हातमा लागेको छ, डाल्डा घिउहरू हैन, एकदमै चिल्लो फिल भइरहेको छ है। अब म भगवान्लाई सङ्कल्प गरिसकेको छु। अब चाहिँ म यो भगवान काल भैरवको चरणमा जाँदैछु। भिडहरू पन्छाउँदै पन्छाउँदै बिस्तारै बिस्तारै जाँदैछु र भगवान काल भैरवको चरणमा जाँदाखेरि चाहिँ एकदमै भिड छ र मानिसहरूलाई हैन अन्य भक्तजनहरूलाई मैले बिस्तारै बिस्तारै नधकेलिकन बिस्तारै ग्यापबाट छिर्दै छिर्दै गइरहेको छु। र मैले यतिखेर भगवान काल भैरवको चरणबाट चाहिँ टिका लगाइदिन आग्रह गर्दैछु। मलाई टिका लगाइदिँदै हुनुहुन्छ हैन, कालो टिका, हल्का सानो टिका लगाइदिनुहोस् भनेको छु। हल्का उहाँले चाहिँ मलाई टिका लगाइदिँदै हुनुहुन्छ है त। ल है त, यति बेला चाहिँ मलाई हैन टिका लगाइदिइसक्नु भएको छ। अब म फर्कन्छु हैन, अन्य भक्तजनहरूलाई पनि मैले ठाउँ छोडिदिनुपर्छ। त्यसैले अब चाहिँ भगवान काल भैरवको चरणमा परेर टिका लगाइसकेपछि म फर्किँदैछु। भगवान काल भैरवको दर्शन गर्न आउने भक्तजनहरू चाहिँ प्रायः जसो एकदमै धेरै नै हुन्छन्, यहाँ कहिले पनि टुट्दैनन् हैन, यत्तिकै हुन्छ मान्छेहरूको भिड। त्यसैले भक्तजनहरूलाई भगवान काल भैरवप्रति चाहिँ एकदमै धेरै विश्वास लागेर नै होला यस्तो भिड हुन्छ। र हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ, सबै कुराहरू चाहिँ कमेन्ट मार्फत बताइदिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। पहिलो पटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू हेर्न मनपर्छ भने हजुरहरूलाई चाहिँ मेरो यो युट्युब च्यानलमा गएर हेर्नुभयो भने बराह क्षेत्र, पाथिभरा माता, ताप्लेजुङको, अनि त्यसपछि अन्य पशुपतिनाथ मन्दिर लगायत विभिन्न देवी देवताहरूको बारेमा चाहिँ मैले विभिन्न धार्मिक ग्रन्थमा उल्लेख भए अनुसारको कथाहरू पनि जोडेर भिडियो बनाएको छु। त्यसैले हजुरहरूलाई आफ्नो मनमा लागेको कुराहरू चाहिँ यो भिडियो हेरिसकेपछि कमेन्ट मार्फत बताइदिनु होला। हजुरहरूको दिन शुभ रहोस् भन्दै हजुरबाट बिदा हुन चाहन्छु।
Bye bye.